खानेले खान्छन् तर उनीहरूले एउटा सानो भोलाको टुक्रालाई पनि व्यवस्थापन गर्न सक्दैन। यसरी के गर्नुपर्ने हुन्छ? कि खाएर यसरी फाल्ने हो कि डस्टबिनमा हाल्ने हो कि?
उसको डिब्बामा हाल्नुपर्छ।
हो, एउटा वृद्ध मान्छे सोध्दै हुनुहुन्छ, किन हर्कसाने भने चाहिँ यदि हामीले यो यसरी फोहोर नगर्ने, जताततै नफाल्ने भने वृद्ध भत्ता आउँदैन
आउँदैन।
हो र? किन तपाईँ
हेर्नु त, उमेरै
फाल्ने, भोला खाँदै पाटा फाल्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हुँदैन।
ज्ञानको कमीले हो कि चेतनाको कमीले हो के होला?
को कमी होला?
यसो कमी है। 65 सालको वृद्धले यसरी सबै सफा गरेर छ। घाममा खन्न कतिको गाह्रो हुँदैन?
हुन्छ गाढो सर कि गाढो त हुन्छ, अब के गर्ने, काम गरेर खानुपर्छ।
काम गर्छ है। अधिकांश ठाउँमा हामीले यो भोला खेल देख्छौँ र खानेले खान्छन् तर उनीहरूले एउटा सानो भोलाको टुक्रालाई पनि व्यवस्थापन गर्न सक्दैन। यसरी प्रशस्तै रूपमा बाटोमा फाल्छन् र खाने फाल्ने काम गर्छन् र सहर यसरी कुरूप भएको छ, सहर चाहिँ फोहोर भएको छ। हेर्नुहोस् है, प्रशस्तै भोलाको खोलहरू पाउँछौँ हामीले। र वृद्ध बाजेले चाहिँ यो बाटो सफा गर्ने क्रममा चाहिँ प्रशस्त निकालिरहनु भएको छ। बाजे, यो बाटो सफा गर्नु तपाईँले कसले लगाएको?
हजुर
यो बाटो सफा गर्नु तपाईँले कसले आफै आउनुभएको कि अफिसले?
के हो?
यो बाटो सफा गर्न क्या आफै आउनुभएको, अफिसले लगाएको सफा?
अफिसले।
अफिसले?
हजुर,
कुन अफिसले? सडक विभाग,
यो रोड विभागको
रोड विभाग। ए, तपाईँले सडक यो सफा गरे बाबत कति पाउनुहुन्छ
यो 700 हजिरा दिन्छ, खाना दिन्छ।
दिनको? 700 खाना दिन्छ। तपाईँ सडक विभागको केही तपाईँ स्टाफ कर्मचारी, तपाईँले दिनदिनकै दिन्छ हाजिरा?
हजुर
तपाईँ कति वर्ष हुनुभयो अहिले?
65।
65 वर्ष।
हजुर,
तपाईँले सडक विभागमा काम गर्न थालेको कति वर्ष भयो?
यहाँ
सडक यहाँ अफिस सडक विभाग कर्मचारी हुन
सडक विभागको काम गर्दा गर्दा अब 5 साल भइसकेको।
5 साल। तपाईँले यो देख्दै हुनुहुन्छ, यो त सफा गर्दाखेरि यहाँ भोलाको खोलहरू छ, घुट्काको खोलहरू प्रशस्तै देख्नुहुन्छ। यो खाने मान्छेले जो खान्छन् फाल्छन्, यसमा तपाईँ के भन्नुहुन्छ? फोहोर त भयो नि सहर होइन, यसमा उहाँहरूले के गर्नुपर्ने हुन्छ? कि खाएर यसरी फाल्ने हो कि डस्टबिनमा हाल्ने हो कि?
उसको डिब्बामा हाल्नुपर्छ,
हो, यो गुड्का खाँदै पाटो फाल्ने, भोला खाँदै पाटो फाल्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हुँदैन, झोलमा हाल्नुपर्छ।
यस्तो हुँदैन हो भनेपछि अब उहाँहरूले यो जताततै खाएर फाल्छन्, यो ज्ञानको कमीले हो कि चेतनाको कमीले हो के होला?
को कमी होला?
यसो कमी है गर्नुहुन्छ। 65 सालको मान्छे हुनुहुन्छ, हेर्नुहोस् है, यो तपाईँ हामीले फोहोर गरेको कुराहरू उहाँले सोध्दै हुनुहुन्छ। यदि यो तपाईँ हामीले नै फोहोर नगरेको भएदेखि उहाँले सोध्नु पर्दैन थियो, तर अहिले हाम्रै कमजोरी र हाम्रै फोहोर लापरवाहीले गर्दाखेरि रोडहरू कुरूप भएछ। अब उहाँ वृद्ध मान्छे हुनुहुन्छ, उहाँले एउटा हेर्नुहोस् है प्रशस्तै बोलाको छ। मैले पहिल्यैदेखि एउटा याद चाहिँ गरेकै हो, यस्तो फोहोर चाहिँ भइरहेछ, मान्छे जताततै फाल्छन् र मुखमा चेप्छन् र फ्यात्तै फ्यात्तै फालेको मैले धेरै ठाउँ देखेको छु। विशेष गरी सिटी सफारी ड्राइभरहरूले फालेको छ र बसदेखि कुनै फाल्यो। र यो बाटोको नालीमा चाहिँ विशेष गरी यो स्थानीय मान्छेहरूकै यो चाहिँ भूमिका हो र टाढोको चाहिँ आउने होइन। हेर्नुहोस् है, वृद्ध उहाँले सोध्दै हुनुहुन्छ, 65 सालको मान्छे प्रशस्तै भोलाहरू चाहिँ घामको कारण देखेको छन्। उहाँले चाहिँ हेर्नुहोस् है, एउटा वृद्ध मानिसले यहाँ चाहिँ सोध्दै हुनुहुन्छ। यो हाम्रै कमजोरी र हाम्रो चेतना कमीले पनि हो। 65 सालको वृद्धले यसरी सबै सफा गरिरहनु भएको छ। यो त एउटा नमुना मात्र हो। यो धरान दुईटेरीको बाटो व्यापकै फोहोर छ। कहाँ?
नाम नारायण मण्डल,
रङ्गेली, रङ्गेली वार्ड नम्बर 6।
रङ्गेली 6।
त रङ्गेली भनेको कहाँ हो?
हजुर, विराटनगरदेखि पूर्व।
त्यसरी उहाँ अलिकति कन्फ्युजन भयो। त्यस रङ्गेली रहेछ उहाँ घर चाहिँ, लगभग विराटनगर आसपास, तर जागिर चाहिँ उहाँको सडक विभागमा छ है त। हुन्छ,
हुन्छ इलाम
अहिले 11:30को 11 बजे टाइम छ, घाम छ। उहाँले यसरी अब बेलचाले सोधिरहनु भएको छ। अनि यो इटहरीदेखि धरान रोडको बिच भागमा भनौँ या साइडमा भनौँ, यस्ता प्रशस्तै छन्। ढुङ्गा, माटो, भोला गुट्का प्रशस्तै जो बाटो सहर कुरूप भइरहेको छ। यसले चाहिँ उहाँले मात्रै सरसफाइ होइन, सम्बन्धित निकायले चासो ध्यान दिनु पर्यो। हुन्छ 65।
65 65
तपाईँले अनि यस्तो अवस्थामा यस्तो बेल्चा खन्न, घाममा खन्न कतिको गाह्रो हुँदैन?
हुन्छ। गाढो सर कि गाढो त हुन्छ, अब के गर्ने, काम गरेर खानुपर्छ।
काम गरेर खानुपर्छ होइन।
हजुर, कोही पैसा दिँदैन,
तपाईँले वृद्ध भत्ता आउँदैन
आउँदैन।
हो र? किन तपाईँ?
हेर्नु त, उमेरै कम लेखिएको छ नागरिकतामा।
अच्छा, नागरिकता कम छ।
नागरिकतामा उमेर कम लेखेको छ कि उमेर हाम्रो पुगिहाल्यो 70,
हो, ओहो,
5 वर्ष छ नि त्यो कमता लेखेको छ, त्यसै लागि।
अँ ओ यस्तो हुन्छ है। धन्यवाद दर्शक, मैले थोरै चाहिँ जो अब यो चेतनाको लागि हालेको छु, तपाईँले हेरेर कस्तो हुन्छ आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ है।